हजुर नमस्कार नमस्कार। स्वदेश विदेशमा रहनुभएका योहो टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम पछ्यौरी हेरेर बसिरहनुभएका सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। म रितु आज पनि उपस्थित भइसकेकी छु। सोमबारे बसाई हामीले सोमबारको दिनमा यहाँसँगै करिब करिब 3 बजीसम्म दोहोरी घम्सा घम्सी रहनेछ। आजको बसाइमा यदि यहाँलाई दोहोरी गाउन मनपर्छ, दोहोरी खेल्न चाहनुहुन्छ भने 01 44 87 641, 01 44 87 641 को बाटो भएर प्रत्यक्ष टेलिफोन लाइनमा आउन सक्नुहुनेछ। यहाँले हामीलाई योहो टेलिभिजनको पेजबाट पनि हेर्न सक्नुहुनेछ। त्यस्तै गरेर युट्युबबाट पनि अन्तिमसम्म हेर्न सक्नुहुनेछ। सुझाव सल्लाह र प्रतिक्रियाहरू छन् कार्यक्रमप्रति भने लेख्न नभुल्नुहोला पनि भन्न चाहन्छु। आज चाहिँ स्वदेशमा विदेशमा जहाँ हुनुहुन्छ त्यहीबाट फोन गर्न सक्नुहुनेछ र आज मजाले यहाँहरूसँगै रहेर दोहोरी खेल्नेछौँ। ठिकै छ, यहाँले एकल आवाज गाउनुहुन्छ भने पनि र सकेसम्म चाहिँ दोहोरी गाउने साथीले फोन गर्नुहोला, नत्र भने एकल गाएर पनि बिदा हुन चाहिँ सक्नुहुनेछ। स्क्रिनमा पनि यहाँहरूको लागि नम्बर छँदैछ, फोन डायल गर्दै गर्नुहोस्। पछिको सुरुवात गर्छु एउटा गीतबाट। बाटोसम्मैको हिँड तिमीलाई किनिदेऊला निर्माया सारी बम्बईको। यतिखेर यो एकदमै मौलिक आवाज, यो रमाइलो खालको माया प्रेममा आधारित गीत यहाँको लागि राख्छु। त्यसपछि उपस्थित हुनेछु। फोन डायल गर्दै गर्नुहोस् है त। हजुर, फुला रसैको तिम्रो हुन नसके निर्माया हुन्न कसैको, खेम लुइटेल अनि विष्णु माझीको आवाजमा रहेको गीत यतिखेर यहाँहरूको लागि राखेका थियौँ, जुन गीतमा लय शब्द कोर्नु भएको थियो खेम लुइटेलले। यतिखेर टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ, स्वागत गर्छु उहाँलाई। नमस्कार हजुर,
हजुर हजुर नमस्कार।
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर बर्दियादेखि इन्द्रनाथ योगी।
इन्द्रनाथ योगी बर्दियाबाट। इन्द्रजी, के छ हजुरको हालखबर?
हजुर हजुर एकदम ठिकै छ। अनि हजुरको के छ भन्नुहोस्?
मेरो पनि एकदमै ठिकठाक छ। अनि बर्दियातिर के कस्तो हुँदैछ आजभोलि?
हजुर बर्दिया त म अहिले छैन, तर ठिकै छ।
ए कता हुनुहुन्छ?
म अहिले काठमाडौँतिर।
ए कहिले जानुभएको काठमाडौँ?
हजुर भइसक्यो, 4-5 दिन भइसक्यो यता आएको।
4-5 दिन भइसक्यो है। ए के को लागि जानुभयो?
हजुर
केही काम भएर जानुभयो कि घुमघामको लागि जाँदै हुनुहुन्छ कि?
हजुर केही काम थियो, अब काम हुँदैछ, अलि 2-4 दिनपछि फर्कने काम होला।
अनि 2-4 दिनपछि फर्किनुहुन्छ है?
हजुर
ए त्यसो भए काठमाडौँतिर हुनुहुन्छ। घुम्नु पनि भयो कि भएन काठमाडौँ?
हजुर
काठमाडौँ घुम्नु भयो कि छैन?
छैन, अब 1-2 दिनमा।
1-2 दिनमा घुम्नुहुन्छ है?
हजुर हजुर
हुन्छ ल, एकदमै राम्रोसँग घुम्नु होला अनि आफ्नो काम बनाएर राम्रोसँग फर्किनु होला है।
हजुर
अनि इन्द्रजी, आज दोहोरी गाउँछौँ क्यारे?
हुन्छ हुन्छ।
कुन चाहिँ भाकामा गाउने?
परदेशी गायक सूर्य खड्काको गिलास र कचौरामा गाउँ।
गिलास र कचौरा?
हजुर
त्यति धेरै आउँछ जस्तो लागिरहेको छैन मलाई।
खै त
सुरु गर्नुहोस् त, आयो भने चाहिँ म रिप्लाई दिन्छु, आएन भने चाहिँ अर्को गाउँला नि है।
ए ल ल हस्।
हुन्छ ल।
हे मायालुले के भन्न खोजेको, मलाई छौ कि अर्कै छ रोजेको, गिलास कचौरा, यति धेरै माया लागेको मुटुमै छौ र। मायालुले के भन्न खोजेको, मलाई छौ कि अर्कै छ रोजेको, गिलास र कचौरा, यति धेरै माया लागेको मुटुमै छौ र। यति धेरै माया लागेको मुटुमै छौ र।
इन्द्रजी, अलिकति आउला जस्तो लागेन हौ।
हजुर
सुन्न त मैले धेरै पटक सुनेको छु तर गाएको छैन।
ए
फेरि एक्कासी गाउँदा बिग्रियो भने नराम्रो हुन्छ, त्यही भएर के है।
हजुर हजुर
त्यही त, दोहोरी गाएको छैन। कुन भाका गाउने अर्को?
त्यसो भए अर्को चाहिँ के अरे कुनमा गाउँ त? वनमा काँडा छ आउँछ?
कुनमा गाउँ त? वनमा काँडा छ। हजुर हजुर, हुन्छ ल, वनमा काँडा छ गाउने त।
हुन्छ
हुन्छ ल। कसले उठाउने, हजुरले?
म सुरु गर्छु।
हुन्छ ल, सुरु गर्नुहोस्।
हे धेरै दिनमा टिभीमा आएको छु आउन साथ, ऋतुलाई पाएको छु वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। धेरै दिनमा टिभीमा आएको छु आउन साथ, ऋतुलाई पाएको छु वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हे झन्डै झन्डै आँसु झर्या थियो फोन नआउँदा, साह्रै पिर पर्या थियो वनमा काँडा छ। तिमी उता म यता झन् त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। यी आँसु झर्या थियो फोन नआउँदा, साह्रै पिर पर्या थियो वनमा काँडा छ। तिमी उता म यता झन् त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हे मलाई सम्झौ खुसी छु म पनि, तिम्रै छलको तिम्रै छ सपनी वनमा काँडा छ।
हो र।
तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। खुसी छु म पनि तिम्रै छलको तिम्रै छ सपनी वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हे एक्लै एक्लै जिउनु र कति फोनै फोनमा बस्ने भो पिराते वनमा काँडा छ। तिमी उता म यता झन् त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। बस्नु र कति फोनै फोनमा बस्ने भो पिराते वनमा काँडा छ। तिमी उता म यता झन् त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हे तिम्रो माया मलाई नि मन्द कस्तो होला, हामी बिच सम्बन्ध वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। छ कति मन्द कस्तो होला, हामी बिच सम्बन्ध वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हे चोखो माया राम्ररी चिन्नु, तिमीले धोका दिएर नहिँड्नु वनमा काँडा छ। तिमी उता म यता झन् त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। राम्ररी चिन्नु तिमीले धोका दिएर नहिँड्नु वनमा काँडा छ। तिमी उता म यता झन् त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हे गलत कुरा यो मनले दिँदैन, तिमीलाई धोका मैले नि दिँदैन वनमा काँडा छ।
हो र।
तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। यो मनले लिँदैन तिमीलाई धोका, मैले नि दिँदैन वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हे दुबईले हो पिराती दिने त मर्छु होला, छोडेर हिँडे त वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। दुबईले दिने त मर्छु होला, छोडेर हिँडे त वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हे के के कुरा मैले नि छोड्दैन ज्यान गए नि, तिमीलाई छोड्दैन वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, मैले नि छोड्दैन ज्यान गए नि, तिमीलाई छोड्दैन वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हो र इन्द्रजी, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हजुर। हजुर हजुर।
धेरै धन्यवाद छ मिठो दोहोरीको लागि। निकै राम्रो दोहोरी गाउनुहुन्छ यहाँले र शब्दचयन पनि एकदमै राम्रो छ यहाँको, अन्ताक्षरी पनि एकदमै राम्रो खेल्नुहुन्छ, एकदमै खुसी लाग्छ।
हजुर।
धेरै धन्यवाद छ। आफ्नो साङ्गीतिक यात्रालाई मिल्छ भने अगाडि बढाउनु होला, अझै यस्तै यस्तै खालका गीत सङ्गीतहरू सुन्न पाइयोस् यहाँको।
हजुर। हुन्छ, हजुरलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
हुन्छ, राम्रोसँग बस्नुहोला। हुन्छ, राम्रोसँग बस्नुहोला, फेरि भेटौँला।
हुन्छ हुन्छ, हस् बाई।
नमस्कार, बाई। यतिखेर फोन गर्नुभएको थियो बर्दियाबाट हुनुहुन्थ्यो इन्द्रनाथ योगी, अहिले चाहिँ काठमाडौँबाट फोन गरिरहनु भएको थियो। धेरै धन्यवाद छ यहाँलाई, मिठो दोहोरी गाएर बिदा भइसक्नु भएको छ। यहाँ पनि यस्तै यस्तै खालका लोकदोहोरी भाकाहरूमा दोहोरी गाउन चाहनुहुन्छ भने 014487641 को बाटो भएर आउँदै गर्नुहोस्। टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ, स्वागत गर्छु उहाँलाई। नमस्कार हजुर,
नमस्कार हजुर।
धनरामजी, आराम हुनुहुन्छ?
हजुर एकदम आराम छु हजुर।
के गर्दै हुनुहुन्छ? पसलतिर हुनुहुन्छ?
म पसलतिरै छु, घरमा गएर खाना खाएर आएँ नि, पसलतिरै छु।
के छ बालाजु हाइटतिरको खबर के छ?
हजुर।
बालाजु हाइटतिरको खबर के छ त सुनौँ भने कि?
बालाजु हाइटतिरको खबर अहिले हिजो अलिक चिसो चिसो भएको थियो, पानी सानी परेको थियो, आज अलिक चिसो चिसो हावा त चलेको छ, तर घाम चाहिँ लागिरहेको छ।
घाम चाहिँ लागिरहेछ है, बिस्तारै गर्मी आउला होइन त?
हजुर हजुर, हो हजुर, हो
अनि धनरामजीले भर्खरै खाना खाएर आउनु भएको हो?
हजुर हजुर।
ए कस्तो छ व्यापार?
व्यापार अलिअलि हो कि हो कि जस्तो छ यो।
अस्ति नै भन्दा अलिकति राम्रो भइरहेछ है।
हजुर, अलि हजुरहरूको माया अनि आशिष लागिरहेको छ।
पक्कै पनि धनरामजी, अझै यहाँको व्यापार फलोस् फुलोस्, एकदमै राम्रो होस्, शुभकामना छ हाम्रो तर्फबाट। आहा, फोन लाइन कट भइसकेको छ। धनरामजी हुनुहुन्थ्यो बालाजु हाइटबाट, फेरि गर्नुहुन्छ होला सायद, आशा छ हामी। अब धेरै दिनमा दोहोरी खेल्नुपर्छ भन्ने भइरहेको थियो, तर फोन लाइन कट भयो है। 014487641 को बाटो भएर प्रत्यक्ष टेलिफोन लाइनमा आउन सक्नुहुनेछ। स्क्रिनमा पनि यहाँहरूको लागि नम्बर छँदैछ, स्वदेशमा विदेशमा जहाँ हुनुहुन्छ त्यहीँबाट गर्न सक्नुहुनेछ। यदि यहाँलाई लोकदोहोरी गीत सङ्गीतहरू एकदमै मनपर्छन्, दोहोरी गाउन एकदमै मनपर्छ भने फोन गर्न सक्नुहुनेछ र यहाँले एकल आवाज पनि गुनगुनाउन सक्नुहुनेछ। तर सकेसम्म चाहिँ दोहोरी गाउने गरेर आउनुहोला भन्न चाहन्छु। फेरि पनि मित्र हुनुहुन्छ टेलिफोन लाइनमा। नमस्कार हजुर,
फोन काट्यो हजुर, फोन लाग्यो फेरि।
फोन कट भयो, के भयो धनरामजी?
खै के भयो थाहा नै छैन।
बिजी भएर त होइन नि?
होइन होइन
ए त्यही त। अनि धनरामजी दोहोरी सुरु गरौँ त्यसो भए।
हजुर, कुन भाका गाउनु भन्नुहोस् त?
कुन भाका गाउने भन्नुहोस् त?
ए वनमा काँडा छ नै हुन्छ।
वनमा काँडा छ गाउने फेरि?
अब अर्को गाउनु त?
के गर्ने ल तपाईँ भन्नुहोस् न।
काठे गीत गाउँछ, काठे गीत।
काठे गीत ल, कुन भाका?
हजुरलाई कुन चाहिँ आउँछ भन्नुहोस् त?
हजुरले भन्नुहोस् त, एउटा दुइटा भन्नुहोस्, आएन भने म भन्छु है त।
कहाँ होला र सुन जस्तो पुतला हुन्छ?
कहाँ होला र सुन जस्तो पितला? हुन्छ ल, सुरु गर्नुहोस्।
ए धेरै पछि एकान्छी दोहोरी गएको छु, तिमीसँग भेट्नलाई आएको छु, कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल। धेरै पछि एकान्छी दोहोरी गएको छु, तिमीसँग भेट्न आएको छु, कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल, के गरेर होला मन शीतल।
हे अनायासै ओइ कान्छा आँसु झर्यो, बिर्सेको मायाले फोन गर्यो, कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल। अनायासै ओइ कान्छा आँसु झर्यो, बिर्सेको मायाले फोन गर्यो, कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल, ओए के गरेर होला मन शीतल।
ए तिमी भन्दै कान्छी म यसै मर्या, छैन छैन झिल्केले छल गर्या, कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल। तिमी भन्दै कान्छी म यसै मर्या, छैन छैन झिल्केले छल गर्या, कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल, के गरेर होला मन शीतल।
हे सम्झी सम्झी ओइ कान्छा रोइरहने गरायो, यत्रो वर्ष भन कहाँ हरायो, कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल। सम्झी सम्झी ओइ कान्छा रोइरहने गरायो, यत्रो वर्ष भन कहाँ हरायो, कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल। ओए कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल।
ए कस्तोसँग ओइ कान्छी छपारी कराको, छैन छैन धन राम हराएको, कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल। कस्तोसँग ए कान्छी छपारी कराको, छैन छैन धन राम हराएको, कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल, के गरेर होला मन शीतल।
हे कि त तिमीले ओइ कान्छा अर्कै मन परायो, बेगर्ने आस देखाएर हरायो, कहाँ होला र सुन जस्तो पितला, के गरेर होला मन शीतल। कि त तिमीले ओइ कान्छा अर्कै मन परायो, बेगर्ने आस देखाएर हरायो, कहाँ होला र सुन जस्तो पितला, के गरेर होला मन शीतल। ओए के गरेर होला मन शीतल।
ए बिग्दिन म ओइ कान्छी रूप र धनमा, तिमी मात्रै छौ मेरो मनमा, कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल। बिग्दिन म ओइ कान्छी रूप र धनमा, तिमी मात्रै छौ मेरो मनमा, कहाँ होला र सुन जस्तो पितल, कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल, के गरेर होला मन शीतल।
हे सम्झिँदैनौ ओइ कान्छा राखिदिन्छौ हेलामा, ठिक्क पाछौ भेट भएको बेलामा, कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल। सम्झिँदैनौ ओइ कान्छा राखिदिन्छौ बेलामा, ठिक्क पर्छौ भेट भएको बेलामा, कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल, ओए के गरेर होला मन शीतल।
विपनामा मात्र होइन के, सपनीमा ओइ कान्छी आइदिन्छौ अताउन, गाह्रो हुन्छ मलाई रात कटाउन, कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल। सपनीमा ओइ कान्छी आइदिन्छौ अताउन, गाह्रो हुन्छ मलाई रात कटाउन, कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल, के गरेर होला मन शीतल। बस।
हे गर्यौ कि त ओइ कान्छा आफ्नै सोरा, बैगुनीको बुझ्दिन केही कुरा, कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल। गरौँ कि त ओइ कान्छा आफ्नै सोरा, बैगुनीको बुझ्दिन केही कुरा, कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल, ओए के गरेर होला मन शीतल।
ए किन पिरा ओइ कान्छी गरेकी मोरी, छोड्दिन म दुवै दिन जोडी, कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल। किन पिरा ओइ कान्छी मानेकी मोरी, छोड्दिन म दुई दिल नजोडी, कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल, के गरेर होला मन शीतल।
कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल।
हजुर हजुर, आज त दाजुभाइको डरै गयो है आज।
डरै गयो आज त, होइन त धनरामजी?
हजुरले पनि एकदम दुःख बिसाउनु भयो, मैले पनि मिलाउँदा सकाउँदा लगाएको छु। यस्तै हुनुपर्छ त्यति होइन,
त्यही त, आजको दोहोरी एकदमै राम्रो भयो जस्तो माने हो धनरामजी, हो?
मलाई पनि त्यस्तै लाग्छ, त्यस्तै लाग्यो। हजुर पनि साह्रै राम्रो कुरो उठाउनु भयो है,
धेरै धन्यवाद छ। हजुर हजुर, धेरै धन्यवाद छ यस्तो मिठो।
लाग्छ मैले पनि अलिकति हजुरको त्यो कुरा उठाएको कुरालाई समाधान गर्दै लगिन्छ जस्तो लाग्छ मलाई आज।
हो, एकदमै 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 राम्रो भएको छ। यहाँले पनि एकदमै शब्द चयन टुक्काहरू एकदमै राम्रो बनाउनु भएको छ।
हजुर त्यस्तै हो त सबै हजुरहरूको सँगको फल हो नि त।
त्यस्तो भन्नु मिल्दैन हौ धनरामजी, हजुरलाई आफै आउँछ त्यसरी गाउन।
होइन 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 होइन, त्यो मिडियाकर्मीहरूको अनि गायक गायिकाहरूको सङ्गतले गर्दाखेरि म पनि अलिकति यसो बोल्न सक्ने हाँस्न सक्ने भएको हो, नत्र भने त मलाई त पहिला त फोनमा बोल्न त खोज्थेँ, तर फोनमा आउने बित्तिकै कता कता के अरे पहाडै ठिक जस्तो हुन्थ्यो, कति कति होपलेस हुन्थ्यो, कति कति डराउँथेँ, अनि त्यहाँबाट बोल्दाखेरि जिउरो डरपट्टि नै त्यस्तो त्यस्तै हुन्थ्यो क्या।
हजुरले गाउँ त्यही त, डरायो भने फेरि है धनरामजी जानेको पनि जानिँदैन क्या।
तर अहिले चाहिँ सङ्गत भङ्गतले पनि हुँदो रहेछ क्या सबै कुरो के, ओत लाग्नु चाहिँ ठुलै रुखो भने जस्तो भएको छ मलाई, होइन र?
एकदमै हो नि धनरामजी, धेरै धन्य। त्यस्तो त होइन धनरामजी, हजुरले हजुर हजुर धेरै धन्यवाद ल, हजुरले त्यस्तो मान्नु हुँदो रहेछ।
होइन होइन, हो हो, पक्का हो पक्का हो। तर यस्तो हो, उमेर चाहिँ तपाईँ सानो हुनुहुन्छ, मभन्दा बहिनी हुनुहुन्छ होइन, कस्तो भन्दा तपाईँको क्षमता, तपाईँको अनुभव, तपाईँको त्यो जुन क्षेत्रमा लाग्नु भएको छ नि त्यो क्षेत्रमा ठुलो छ योगदान तपाईँहरूको क्या।
हजुर हजुर
अनि म मेरो क्षेत्रमा म ठुलो छु फेरि, त्यस्तो कुरा होइन कि धनराम दाइले मलाई फुर्क्याएर बोल्दैन भन्नुहोस्, म मेरो क्षेत्रमा अब टेलर काममा ठुलो छु, मैले जानेको छु, मैले जति तपाईँले जति नै जान्नु भएको छैन होइन।
एकदमै एकदमै धनरामजी, एकदमै एकदमै धनरामजी,
तर हजुरको त्यो मिडिया क्षेत्रको अनि गायक क्षेत्रमा त हजुरहरू त पोख्त हुनुहुन्छ नि त, सबै आफ्नो ठाउँमा हुनुहुन्छ, तर हजुरको सङ्गतले मलाई पनि केही केही रङ रस सर्यो क्या, त्यति मात्रै भन्नु।
एकदमै धनरामजी धेरै धन्यवाद छ उच्च विचार अनि मिठो दोहोरीको लागि।
हस् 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 हस्, नमस्कार हजुर।
नमस्कार, बाई। आहा, यतिखेर फोन गर्नुभएको थियो बालाजु हाइटबाट धनराम परियार हुनुहुन्थ्यो, धेरै धन्यवाद छ। पक्कै पनि हामी गीत गाउँछौँ, हामीलाई गीत गाउन आउँछ। अब सबैजनाले आफ्नै काम गर्ने हो होइन, आफूले गरिरहेको कामहरू आफू बानी हुँदै गइन्छ, यही नै हो धनरामजीले भन्नुभएको पनि धेरै धन्यवाद छ। टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ भन्नुभयो कि जस्तो लागिरहेछ टेक्निसियन मित्रले।
आउनुहुन्न भन्दै हुनुहुन्छ। 014487641 को बाटो भएर आउन सक्नुहुनेछ। प्रत्यक्ष टेलिफोन लाइनमा हामी यहाँहरूसँगै जोडिरहेका छौँ। करिब करिब 3 बजीसम्म हामी यहाँहरूसँगै रहनेछौँ। अब समय पनि धेरै छैन जस्तो पनि मानिरहेछौँ हामीले। यतिखेर यहाँहरूका थोरै कमेन्टहरू पढ्छु, त्यस पछाडि लगभग कार्यक्रमको अन्तिमतिर पनि छौँ जस्तो लागिरहेछ है। दीपक अभागीले हुनुहुन्छ, लेख्दै हुनुहुन्छ, हाई दिदी, म बैतडीदेखि सुन्दैछु भन्नुभएको छ, धन्यवाद छ। सूर्य रसाइली, कार्यक्रम राम्रो छ, सुनसरी ब्राहा क्षेत्रबाट हेर्दैछु है भन्नुभएको छ, यहाँलाई पनि धन्यवाद छ। एसबी किङ ठकुरी हुनुहुन्छ, सिस दर्शन नमस्ते भन्दै हुनुहुन्छ, यहाँलाई पनि हाम्रो दुई हात जोडेर नमस्कार रहेको छ। त्यसै गरेर लवेन्द्र प्यासी, म पनि सुन्दैछु है मिस डोटी, पूर्वी मेची गाउँपालिका 5 घर भई हाल चाहिँ बिरानो सहरबाट सम्झना प्रधान हजुर लगायत मलाई चिन्ने नचिन्ने सबैमा मिठो अविरल सम्झना भन्नुभएको छ। लवेन्द्र प्यासी, धेरै धन्यवाद छ यहाँलाई। बोहरा रिमा, म पनि हेर्दैछु है भन्दै हुनुहुन्छ, मन्थलीबाट है भन्नुभएको छ, धेरै धन्यवाद छ यहाँलाई पनि। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ केबी ठकुरी, दर्शन नमस्ते ऋतु बहिनी भन्नुभएको छ, यहाँलाई पनि एकदमै नमस्कार रहेको छ है। त्यस्तै गरेर पूजा योङहाङ लिम्बू हुनुहुन्छ, हेलो दर्शन नमस्ते, सयपत्री मिडिया ग्रुपको मेम्बर पूजा योङहाङ माङसेबुङ गाउँपालिका 2 इलामबाट भन्नुभएको छ। अब भजनी गीत सुनाउनु पर्दा साथीहरू अमृत इसरान चौधरी, टमुटु साजन लिम्बू, वेदराज विष्ट कान्छा, जगत कोयु, कुर्बान हवारी, त्यसै गरेर सुमन गुरुङ, वीरेन्द्र राहुत पूर्वेली, आकाश राई, देव बास्कोटा, प्रकाश अर्पण राजकुमार, त्यस्तै गरेर लगायत धेरै साथीको नाम लेख्नु भएको छ। सम्पूर्णलाई मिठो सम्झना भन्दै ओके बाई भन्नुभएको छ। पूजा योङहाङजीलाई पनि हामी धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यादव केसी, म पनि है छु है दिदी, गीत गाउने तयारीमा भन्दै हुनुहुन्छ, यहाँलाई पनि धन्यवाद छ है। पिकेजी हुनुहुन्छ, म पनि हेर्दैछु है मलेसियाबाट भन्नुभएको छ। त्यस्तै गरेर हाम्रो देवेन किशोर अन्जानले कविता लेख्नु भएको छ। देवेन किशोर अन्जानजीको कविता पढ्छु है त। लेख्दै हुनुहुन्छ उहाँले, नेपाल आज अमेरिका नै भइसक्थ्यो साथी, नखोज अब कुनै टिभी र पिआर भन्दै हुनुहुन्छ। नेपाल आज अमेरिका नै भइसक्थ्यो साथी, नखोज अब कुनै टिभी र पिआर, पहिचान अङ्ग्रेजी संस्कार अब उतैको सिहा र नेपाली पहिचान मेटाउने यो सबै विदेशीको खेल हो। ठुला बनाउँदा र टाउकीहरूको उनीहरूसँगैको मेल हो, त्यही भएर त होला नेपालमा एमसिसी मिसाउने खेल हो। वाह वाह वाह, धेरै धन्यवाद छ देवेन किशोर अन्जान, यहाँले आफैले सिर्जना गर्नुभएको होला जस्तो लाग्यो मलाई है, धेरै धन्यवाद छ। फेसबुक जन्मदिन पर्ने आर्या बिन्दाजी, बहुला काजी, नन्दा कुमारी नेपाली, पदमजी, त्यस्तै गरेर परशुरामजी, मिलनजीलाई जन्मदिनको शुभकामना भन्नुभएको छ। धेरैजना साथीहरूको शुभकामना, जन्मदिन परेको रहेछ आज, हाम्रो तर्फबाट पनि शुभकामना छ। अब भने हामी कार्यक्रमको अन्तिममा छौँ। यतिखेरसम्म योहो टेलिभिजन हेर्नुहुने सम्पूर्णमा धन्यवाद छ। आजको बसाइमा फोन गर्नुहुने पनि सम्पूर्ण साथीहरूलाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। पेजबाट, युट्युबबाट जे जसरी पछ्यौरीलाई अन्तिमसम्म साथ दिनुभयो सबैजनामा धेरै धन्यवाद व्यक्त गर्दै, टेक्निसियनमा रहनुभएका मित्रहरूलाई पनि धन्यवाद व्यक्त गर्दै, भोलि फेरि यसै समयमा यहाँ सामु उपस्थित हुने बाचा गर्दै कार्यक्रमको अन्तिममा पछ्यौरी मलमलको यो निकै नै पुरानो तर कर्णप्रिय लोकप्रिय आवाज, लोकप्रिय गीत यहाँहरूको लागि छोड्दै आजको बसाइबाट भोलिसम्मको लागि म रितु थापा मगर बिदा चाहन्छु। नमस्कार।